हेलो नमस्ते अनि छ्याजलो गाइस, फेरि पनि ब्याक भएँ म नयाँ भिडियोको साथमा। किन भन्नुपर्छ आज अहिले क्रेजी रहेछ। अब यस काममा आइपुगेँ म त है। क्यामेरा फोहोर भएछ। काममा आइपुगेँ। यो सब त्यो ऱ्याकुनको काम होला है गाइस। यो ग्रास खोताल्दै फाल्दै होइन, क्रेजीहरू हुन्छ क्या त्योहरू। कहाँ हो यार, अब यार क्रेजी रहेछ यार। आज झन्डै है अर्जेन्टिनालाई झन्डै च्यात्तेको अर्जेन्टिना यार, कसम यार, त्यत्तेरिका यार क्रेजीहरू रहेछ यार।
क्रेजी त झन्डै च्यातिएको यार। त गयो मेरो भन्नुभएको थियो होला है।
गयो गयो भने नि त अब मैले इजी इजी एलिमिनेट हुन्छ राउन्ड अफ 16मा भनेको, त्यो जित्दै भयो त जान्थेँ नि त।
त्यही त।
क्रेजी त तेरिका,
नेपालको गयो अब जस्तो भएको थियो।
यस्तो पेट दुखेको क्या फेरि यार। 3x current हानिदिएको बिहान, अहिले पनि हक्स हानेर आएको, अहिले नि पेट दुखिरहेछ यार, के गर्ने होला।
बिहान बिहान खाली पेटमा।
दालै नरहेछ त घर, अनि के खाने त, बनाउन नि आउँदैन त, चाउचाउ हानिदिएको। क्रेजी रहेछ। सर त कि अर्ली आएन कि आज, कि छुट्टी हो आज?
सर अर्ली मागेको थिएन।
आज छुट्टी लियो जस्तो छ। आमा त्यो हो त दाइ, सँगै आउँदो रहेछ त त्यो दुईजना त, चन्द्रमा र त्यो चन्द्रमाको चन्द्रमुखी कि सँगै आउँदो रहेछ त।
को? ए त्यो केटी ए
ल पऱ्यो क्या हो है दाइ, एउटै गाडीबाट निस्किन्छ त दुईजना छट्ट हेर, क्रेजी रहेछ यहाँ त।
होला नि होला। के हो यो ट्रक ड्राइभरले त्यहाँभित्र हाल्न खोजेको
कहाँभित्र हाल्नु खोज्यो
त्यहाँभित्र छिराउनु खोजेको उता त्यो पार्किङमा सिटिङतिर
है तेरिका यार, पेटै कस्तो भएको,
दौड्नु पर्ने भयो क्या।
जानुपर्छ क्या हो। फेरि गयो भने यस्तो कन्नुपर्छ क्या, फेरि निस्किने होइन फेरि त्यति नर्मल हगाइ होइन नि त दाइ। क्रेजी रहेछ। ल गाइस, अहिले पछि भेटौँ ल। यो गाइस फेरि पनि ब्याक भयो म, अहिले चाहिँ ब्रेक भयो के अरे गाइस होइन। अनि अघि चाहिँ अनि यहाँ आएको थियो होइन, यसो दाइसँग कुरासुरा गर्दै बसिरहेको थिएँ, पछि त अनि पेट दुख्यो, अनि यहाँ हक्स हान्न गइदिएँ गाइस म त। अनि हक्स हानेर अनि टाइम पनि ठ्याक्क भइदिएर आयो क्या, काम सुरु हुने टाइम पनि ठ्याक्क भइदिएर आयो। अनि यहाँ भिड नगरिकन अनि लाग्छ हानिदिएको भित्र। अहिले चाहिँ म चाहिँ यहाँ गाडीमा आएको गाइस, गाडीमा मेरो एनर्जी ड्रिङ्क छ गाइस, त्यही लिन आएको गाइस म होइन। क्रेजी रहेछ क्रेजी। ए तातो भएछ क्या हो अलिअलि त सरको गाडी है, सबै उता छ होला, खोल्न पनि सक्दैन त। एनर्जी नभएर क्या, अब एनर्जी ड्रिङ्क्स खाएपछि त अनि खतरा एनर्जी आउँछ, कस्तो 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 ताला त खोलिदिन्छ गाइस एनर्जी ड्रिङ्क खाएर मैले। ल गाइस अहिले भरेतिर भेटौँला है त। साउ ल गाइस लन्च पनि भयो है। भाइ त्यहाँ कहाँ भौतारेर हिँडेछ एक्लै एक्लै, कस्तो क्लियर नआएको यार, के हुँदो रहेछ कुनि यो क्यामेरा यार, क्लियर नहुने जुम गर्दा पनि यार क्रेजी रहेछ। ल ल के हो, बल्ल क्लियर आएको रे, फोहोर भएछ रहेछ यार। कहाँ हो भाइ एक्लै भौतारिँदै हिँड्ने यार, क्रेजी रहेछ होइन। सेम पारिदिएको क्या भाइले, सेम पारिदिएको यार भाइले, रहेछ भाइ, सेम पारिदिन्छ भाइले फेरि गाइज है। यहाँ चाहिँ गाइज मलाई सनीले गिफ्ट दिएछ, गिफ्टी दिएछ गाइज। गिफ्टी के रहेछ म देखाउँछु है गाइज, गिफ्टी देखाउँछ गाइज म गिफ्टी, सनीको गिफ्टी। यहाँ सनीले यहाँ गिफ्टी देखा गाइज है मलाई यहाँ। अब भिडियो गरेर म लगाउँछु। हाँसे सरी कसो भन्ने हाँसे सरी भयो, यसो लगाउनु पऱ्यो गाइज। क्रेजी रहेछ। 14 क्यारेट रे गाइज। कसरी खोल्दो रहेछ यो? यस्तो रहेछ, कस्तो रहेछ? खतरा देखेछ, खतरा देख्यो भाइ।
खतरा।
त्यसै फेरि भाइले चलाउने कसम त्यसै हो भनेर अरे भाइले।
हो।
घाँटी त गरुङ्गो भयो त, यस्तो गरुङ्गो हो घाँटी हो। यतिकै जानुपर्छ क्या अब काम भने। क्रेजी रहेछ। 14 क्यारेट रहेछ। कहाँ लेखेको छ? यहाँ है रहेछ, यहाँ त है कता लेखेको छ। स्याउ खाने अरे भाइ, क्रेजी रहेछ। हाँसे सर, क्रेजी रहेछ यार। किन हो त नि त्यो त्यस्तो साह्रो पेल्ने यार?
कसले भन्नुभयो तपाईँलाई?
तिमीले नि कसले पेल्छ भाइ? 46 केस बनायो त। अब 50 मात्रै हो बनाउने,
त्यति धेरै। खै।
त्यही भएर त दियो होला नि। होइन नि, अब चाहिँ सेकेन्ड प्यालेट सकिन लागिसक्यो। क्रेजी रहेछ यार, डेन्जर गरे यार। ल गाइस, अलि पछि भेटौँ ल। क्रेजी रहेछ यो अनुहारले सबलाई पिट्दै बसेछ है यहाँ,
क्या मालिस हो क्या मालिस हो।
सबलाई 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 पिट्दै बसेछ यहाँ।
No, that's massage, that's massage.
ए
क्या आनन्द।
भ्लगमा आयो,
दाइ राजाहरू हामी क्याम्पिङ जाने है।
जाँदै गर नि त, जाँदै गर, जाँदै गर, टेन्ट हाल्दै गर।
हामी आउँदै गरेको हो खै त्यो पो त अगाडि
के हो दिदी त कलर सलर हाल्ने दिदी यार, नेपाली भाइहरूलाई ल्याउँदैन छैन, अरू अरूलाई दिन्छ यार होइन? नेपाली भाइहरूलाई ल्याइदिने छैन, को हो कसलाई दिन्छ त? मैले पनि मगाएको थिएँ त, अनि तपाईँ ल्याइदिएन के अरे?
बुक गरेर राखेको थियो क्या।
त्यही त मगाएको ल्याइदिएन अब। कहाँ हो क्या सर यार, सेन्टी भएर बसेछ अरे। जाने होला नि त जिम।
सरलाई आज पेल्न पेलाए।
पानी नि भन्नु दिएन क्या सर आज त।
आज सरको पानी निकाल्दै।
चारजना मिलेर एक्लै पेलिदिन्छन् मलाई।
ओइ कम्प्लेन गर्नु नि सर, कम्प्लेन।
होइन, मैले त भनेको अझ दुईजना थपेर अझ पेला सक्छ भने भनेको होइन।
अँ सकेन सकेन।
म छजनासम्म धान्छु भनेको
ए सकेन। तेरिका।
सन्तोष दाइ, सन्तोष दाइ तपाईँ पनि थपिनु भन्दै आउनुहुन्थ्यो त, आउनु आइसक्नु भएको थियो दाइ पनि।
मैले त्यो छजना थप भने त सुनिनँ, अझ कसरी आउनु म?
क्रेजी हो क्या।
हाकिमलाई के गफ हान्दै हुनुहुन्थ्यो, अनि मैले Don't believe him.
कति भयो? 50 भएको?
कोहीलाई के भन्नु ला, अनि don't believe
40
कुरा सुन्नु छैन।
ओभर टाइम होला नि त।
जेसुकै होस् कुरा होइन, गफ हान्दा don't believe him.
एक दिन मात्रै रहेछ है। Sale 1 र ब्लन्टिङ मात्रै हो चल्ने त,
पक्कै गफ हान्नु लाग्छ दाइ।
होला।
अर्को त्यो 2 3 चल्दैन हो र?
सन्तोष दाइ, कुरा भयो, पक्कै गफ हान्नु जस्तो लाग्छ क्या।
कहाँ तपाईँहरू वानमा?
2 3 मा नामले टिपेको छ आज किन नचल्ने हो र?
थाहा छैन अरे।
अनि लाइन भने होइन, नाम लाइन डाउन हुन्छ होला, सुनेको छैन।
सेल 1 र ब्लन्टिङ मात्रै भन्दै थियो।
ब्लन्ड टिप पनि चल्ने अरे।
सेल 1 र ब्लन्टिङ मात्रै अरे।
त्यो सेल वान हो क्या, सेल वान।
अर्ली आउँछ, अर्ली जान्छ अरे।
सेल वानमा त अनि आर्चरहरूको जान्छ त। आर्चरहरू छ नि सबै त्यहाँ। ल दाइ, ल बाई। क्रेजी रहेछ यार। हँ? के भनेको?
अनुराग दाइ के भ्लगमा नआइसक्यो धेरै भयो।
ए, मैले त बुझ्दैन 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 क्या आजकल त बोलेको नि कोही पनि यार।
नेपाली बोलेको।
त्यही त, नेपाली पनि मलाई बुझ्न पनि गाह्रो हुन्छ आजकल।
हुन त कहिले मलाई पनि हुन्छ भाइ।
गाह्रो, बुझ्नै गाह्रो हुन्छ।
झन् मेरो भाइको त हालतै खराब छ।
किन, इङ्ग्लिस बोल्छ?
इङ्ग्लिस त बोल्छ मजाले, तर नेपालीमा अलि त बोल्छ, फेरि बुझ्न गाह्रो छ त्यसलाई।
तेरिको कान बटाएर न यस्तो।
आफ्नो हजुरको त्यस्तो भइरहेछ, अब त्यसको पनि भइहाल्छ नि। 10 वर्ष
कहाँ 10 वर्ष रे?
अँ, 10 वर्ष भइसक्यो यता आएको।
यहाँ बसेको?
अँ, यता आएको, युएस आएको, कोलोराडोमै हो आएदेखि।
क्रेजी रहेछ। सब नेपाली गाइजहरू है।
कसैलाई नदेखेर फर्किन थाल्यो।
सब नेपाली गाइज। के छ सोल्टी? I haven't seen you.
Across the street.
Oh, yeah?
Yeah. Training over there.
Training? I thought you already did.
Well, yeah, I'm wrong.
You
I'm training. I'm working.
I thought you didn't came today.
It's been a long night.
Yeah. Oh, by yourself?
Yeah. Inside, outside,
Damn, man.
upside down.
You're going hard.
Yes. Not soft.
Not soft.
दौडेको थियो आज।
Shit, Nepalese guys. Taking over Medtronic.
Big crew, dude. Big crew of salties.
Yeah, salties. किन रुख क्या दाइ?
रोनी भएर यार आँखा।
अर्जेन्टिना लाएर आएर। ए भाइ, ए भाइ, समात त एकचोटि।
मामो।
चान्सलाई पनि यता राखेर
म नि लगाउँछु। यसो लगाएर
सुन्ने हो दाइ।
डज हान्नु पऱ्यो। 14 क्यारेट हो। निस्किने ननिस्किने यार।
ओए मा के हो यो?
फ्लाइको ल्यायो क्या दाइले?
ए, लौ न।
फ्लाइको।
कुकुला बानी अलिक सानो हुन्छ हौ सर।
हजुर?
कुकुला बानी अलिक सानो हुन्छ हौ सर।
तपाईँसँग छ क्या? लगाएर बस्यो रहेछ।
कस्तो हो त यार, ए, मान्छे कुद्ने हो क्या हो?
ल भाइ, ल, धन्यवाद। खायो? जम्मै खायो क्या त, गर्लप्पै निल्यो क्या।
If you change your mind, it'll be there. No,
gym जाने होइन सर?
जाने हो।
ल, अहिले जिम गएपछि भेटौँ ल गाइस। ल गाइस, हामी त अब जिमतिर लाग्छ हान्ने है। टक्क लाएर भोक पनि लाग्यो यार, कसम भनेको। ओइ तेरिका। ल रे, एक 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 घुटुक पानी खाएर आउँछ हौ। एक घुटुक पानी खानु पऱ्यो गाइस। कस्तो रहेछ त नि गाइस, चेन खतरा रहेछ होइन? क्रेजी रहेछ। सरको गाडीमा त चराले हग्दैछ त यार। क्रेजी रहेछ यार। कट्टु नलाएर रहेछ क्या त्यो चराले। कट्टु लगाइदिनु पर्छ नि सर यार तपाईँ। हजुर?
कट्टु किनिदिनु पहिला।
लास्ट फोहोर भएछ त गाडी।
यो अस्तिको पानी त त्यो उयो भएको थियो नि सर, आगो लागेको त्यो पानी।
अँ।
त्यो पानीको उसले गर्दा यस्तो भएको।
लास्ट फोहोर रहेछ गाडी।
तर त्यस्तो देखिन्न है तर है।
कहाँ देखिन यस्तो देखिरहेछ सर।
होइन, अहिले त अति नै भएर है, तर यस्तो उसमा क्या।
अब सिसामा देखिरहेको छ, हेर्नु यहाँ, हेर्नु न।
यो चाहिँ टिलिक्क टल्केको छ है, माथि हेर्दा चाहिँ यस्तो फोहोर छ।
मैले धोएर लिएर आएको छु नि सर।
यो जानुहुन्न सर, त्यो मेसिनमा धुन कोतारिदिन्छ।
तपाईँको गाडीमा नि दाइ यो मात्रै रहेछ है, यो हुनुपर्ने हो।
मेरो यो गाडीको यो ऊ नै छैन यार, किन हो?
के छैन सर?
यो ऊहरू त्यो स्पेयर टायर राख्ने त
खोल्नु त तल मुनि होला नि, त्यहाँ मुनि होला नि। चाबीले खोल्नु न सर, चाबीले हुँदैन।
के हो यार?
खोलिन्न नि यो त।
के हो यो? पावर होइन?
होइन नि यो
खै
पावर
ऊ नै छैन।
हुनुपर्ने
होइन यो?
होइन, यो चाहिँ छैन कि यसमा।
क्रेजी रहेछ यार।
खै खै बन्द गर्नु त।
यो तानेर ल।
होइन यो, होइन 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 कि होइन होइन कि होइन,
होइन क्या भाइ, होइन यो निस्किन्न के।
के हो छैन
तर मैले भिडियो नि हेरेँ, भिडियो पनि छैन कि। कसरी निकाल्ने रहेछ यो?
त्यो होइन है, यही हो नि त्यो निस्किनु हो कि खास।
यतिकै पल्टिनु पर्ने है यो।
निस्किन्न भाइ यो।
ठुलो रहेछ त।
के लग्छ नि
खै यहाँ मुनि छ कि? यहाँ मुनि नि नरहेछ। निस्किनु पर्ने हो यो, स्पेयर टायर त हुनुपर्ने हो।
यो त शेष रहेछ क्या।
यो त क्रेजी रहेछ यो गाडी त। सर फिर्ता गरिदिनु यो, मलाई स्पेयर टायर चाहियो भन्नु, स्पेयर टायर,
छैन, मिल्दैन खोल्न। मैले भिडियोहरू पनि हेरिरहेको थिएँ। अब यो कसरी खोल्ने हो अब त्यो थाहा नै छैन मलाई।
स्पेयर टायर मात्रै किनेर
बेला पनि आएन भाइले फेरि। बल फेरि डेन्जर छ फेरि भाइको फेरि।
कसम है नरहेछ है,
छैन के,
तपाईँको यो पनि आफै खोल्दैन ढोका हो?
खोल्दैन अनि लगाउने बेला नि आफैले तानेर लगाउने हो।
चाबीमा छैन?
यहाँ छैन नि,
छ त खै के
क्रेजी रहेछ यार। हुँदैन त्यो, खोल्दा मात्रै हो भाइ, त्यो खोल्दा मात्रै हो त्यो।
यो त छ, खोल्दाखेरि मात्र हो क्या त्यसको त यसरी लगाउने।
खोल्दा त भाइ गाडी क्रेजी रहेछ सरको गाडी त यार,
खोल्दैन?
क्रेजी रहेछ क्रेजी।
यो चाहिँ झ्याउ छ क्या यसको
खै खै दाइ टाउको भन्नु
ए हान्नुलाई रे भाइ फेरि
सेन्सर छैन।
है।
खोलिन्छ त्यो, छोडेन नि सर त्यो,
त्यो लक खोल्ने अनि अचार तान्ने हो कि यसरी भाइ।
त्यो त लक यतिकै पनि खोलिदिन्छ नि दाइ। हेर्नु है यो लक छ नि होइन, लक छ है गाडी।
त्यो आफै खोलिएको हो क्या सर त्यो।
अब त्यो त मैले यो केही नअचारे पनि, केही नअचारिकन पनि खोलिन्छ नि।
खोइ कहाँ खोल्दैछ भाइ? त्यही त्यसै भाइ।
त्यो नअचारिकन खोल्ने त सबैले खोल्ला गऱ्यो फेरि नभए त होइन भाइ, होइन।
तपाईँ
कस्तो हो त नि सर त्यो? अनि कहाँ सर स्पेयर टायर छैन रे?
खोलिदिएँ मैले अचारेकै
होला त्यसो।
स्पेयर टायर छैन रे?
तर चाबी चाहिँ बोक्नुपर्छ कि सँगै। चाबी भएको मान्छेले खोल्नु मिल्छ कि?
खै खोल्नु त सर एकचोटि फेरि हेरौँ, खोल्नु नखोल्नु हेरौँ,
के अब छैन सर, जाउँ अब।
हेर्नु न, मेरो दाइको त हेर्नु है।
यो त तिम्रो त अब के अरे लक गर्ने मिल्छ अरे,
अँ यहाँबाट लक गर्ने।
खोल्नु नि सर हेरौँ यहाँ छ कि
हेर्नु न, यतिकै लक। अब यो चाहिँ झ्याउ रहेछ है, तपाईँलाई थाहा थिएन पहिला यो?
थाहा थियो, सोधेर लिएको।
अनि किन लिनु भएको त?
नि।
के भयो त नि यति एउटा ऊ भएर
यहाँ रहेछ नि त सर यो के अरे टायर, त्यो के अरे पङ्चर सङ्चर भयो भने हावासावा यहाँ रहेछ।
टुल बक्स नि यो टुल बक्स छ।
टुल बक्स होइन सर, त्यो हावाको होइन कि त्यो पम्प हो कि पम्प।
ए
यस्तो नि दिँदो रहेछ है।
त्यहाँबाट खै त्यहाँबाट हुन्छ कि भाइ यो खोल्ने तलको
छैन दाइ त्यस्तो केही पनि।
छैन
छैन?
तार्दैछ त।
क्रेजी रहेछ यो पनि सरले बल्ल थाहा पायो होला।
होइन, मैले उति बेला यो त के भनेर सोधिरहेको थिएँ, उति बेला सोधेको थिएँ, थाहा थियो यो सबै, नसोधिकन कहाँ उ गर्नु र।
ए हो त्यो थाहा पाएको थियो।
तर यो चाहिँ मैले सोधिनँ होइन।
यो पनि
तपाईँले डिक्की नै नखोले रहेछ।
हुनुपर्छ क्या सर, यो निस्किनै पर्छ क्या यो, त्यो उयसको हो यो,
मलाई यस्तो लागेर यो फोल्ड गर्नुपर्छ होला सिट।
त्यो त होइन।
गाडी गर्लम गुर्लम हाल्दैन क्या।
खै खै सर टुल बक्स निकालौँ गाडीबाट खोलिदिउँ। तर होइन खोलिनु पर्ने हो यार सर, यहाँ तल हुन्छ क्या त्यसको त्यो। क्रेजी रहेछ यार, उहाँ देखाइँदैन त्योहरूले।
यो सिटलाई उता उता कसरी जान्छ यो सिट?
छिटो यसरी यो तान्ने नि धकाल्ने हो क्या। यहाँबाट गरौँ न सर, यहाँबाट। खै खै गाडी खोल्नु त सर, अनलक गर्नु त गाडी सर।
जान्छ क्या। यहाँ हुनुपर्ने हो यार।
अनि दाइ,
छैन रे।
There is no factory spare tire hidden under the cargo floor.
Crazy रहेछ गाडी भनेपछि।
यहाँ त हाइब्रिडको ब्याट्री हुन्छ अरे दाइ।
ए हो र?
ठिक छ नि त।
खोइ सर, यो अगाडिको हेरौँ त कस्तो हुने रहेछ इन्जिन।
तपाईँको त्यो टायर रिपेयर किट र स्मल स्टोरेज
ए त्यही त, त्यो भएर त्यो रिपेयर किट त भएर राख्दै होला कि होइन। यसो थिच्नु पर्छ। ओए के हो यस्तो? के को पाइप? पानीको पाइप हो क्या सर यो?
कति धेरै यो मसिनो कुराहरू।
त्यही त।
लास्टै झ्याउ हुन्छ नि यस्तोमा काम गर्न त।
यो चाहिँ फ्युज बक्स हो के अरे सर?
त्यो फ्युज, यो ओइल हाल्ने,
फ्युज ओइल हाल्ने अनि के अरे यो कुलेन्ट भयो के अरे यो।
यो
यो
के अरे
त्यो वासर फ्लुइड हो ऊ त्यो निलो।
उसको पानी हाल्ने चाहिँ कहाँ हो त?
पानी उयो हाल्ने।
यो यहाँ हेरिराख्नुपर्छ है बेला बेला, के के रहेछ त्यहाँ।
यहीँबाट देख्छ नि।
पानीको लाने हल्का देख्दो रहेछ। के हो
क्रेजी रहेछ यो गाडी त यार, क्रेजी रहेछ नि त सरको गाडी त है। यो छ नि सर, यो कुलेन्ट छ नि त्यहाँ होइन, त्यो मिनिमम भन्दा तल जानु हुँदैन।
यो? हो
मिनिमम भन्दा ऊ त्यो मिनिमम लेखेको छ नि त्यहाँ ठ्याक्क त्यो बिच म्याक्स माथि हो, मिनिमम तल हो, ठ्याक्क यसको बिचमा हुनुपर्छ क्या।
के
नत्र त्यो मिनिमम तल गयो भने यो इन्जिन तात्तिएर धुवा आउँछ फेरि गाडीबाट।
भन्दा त
अँ त्यही हेर्न लाग्यो सर के के रहेछ भनेर।
है
केही बनाउनु पऱ्यो भने भन्नु सर, तर त्यो छ होला नि तपाईँको, अलिक फ्री सर्भिसिङ छ होला नि त होइन तपाईँको?
ल बस्यो
कति बज्यो?
7:10।
7:12।
हो र? साढेमा त निस्किनु पर्छ नि त यार, 40मा त।
तर मलाई त्यो गाडीको भने त्यो चाहिँ मन परेन है दाइ, त्यो ढोका खोल्ने
कुन चाहिँ पछिको त्यो डिक्कीको त मलाई नि भनेको मन परेको थिएन, बरु मेरो अरू गाडीमा छ होइन, त्यो गाडीमा छ।
के छ। अरू गाडीमा चाहिँ आफै खोल्छ, क्यामरी टोयोटामा खोल्छ।
मेरो अर्को छ नि, खोलिन्छ, लगाउनु चाहिँ आफै लगाइदिन्न, रिमोटबाट खोल्न मिल्छ क्या।
त्यसमा त आफै खोलिन्छ।
अँ, तर लाग्ने पनि आफै लगाउनु पर्ने हो क्या।
मेरो
जस्तो कि अब टन्न हातमा सामान हुन्छ होइन, अब कसरी लाउने?
यसमा त्यो नराखेको रहेछ, त्यो अर्कोमा थियो होइन।
कि यस्तो तल एउटा यस्तो यस्तो होइन सर खुट्टाले?
यलमा यो स्पोर्ट यल भन्ने छ नि, स्पोर्ट यल छ नि, स्पोर्ट यलमा चाहिँ छ क्या त्यो होइन डिक्कीको त्यो,
मेरोमा चाहिँ छ नि दाइ त्यस्तो।
अँ
तर त्यो 2000 3000को फरक पर्दो रहेछ। हो सर, मैले नलिएको 2-3 हजार फरक पर्दो रहेछ।
नलिएको त्यो पनि सही हो। अब आफूले पैसा कसरी कम गर्नु भइरहेको हुन्छ।
गाडी के यस्तो यो?
नेपालमा यो साइकल लगेर नि दाइ पाउरोटी बेच्ने क्या, डोनट पाउरोटीहरू।
त्यो एउटा थियो त, एउटा त्यो ब्याट्रीवाला साइकल, त्यसमा बेच्थ्यो त दुध।
कहाँ जाने हो सर? अनि कस्तो आधा घन्टा गरेर जाने?
अँ गाडी पाउनु जाने सर यार।
बोल्न लाग्यो नि, कति बनाउनुहुन्छ हौ गाडी पनि यार, के हो?
अँ गाडी पनि त्यो झरी ठिस हो के। सुरुमा त त्यो सकले गर्दा कराएको अरे हेर्न, सक फेऱ्यो अनि फेरि कराएको छ, ए इन्जिन माउन्ट अरे अहिले त फेरि।
त्यसरी सबै कुरा नबनाएर अब त्यो भने त्यो सक्छ कि कराएको नै हो कि
त्यो पनि त्यो पुरानो भयो रहेछ सक पनि, 8 वर्ष पुरानो। त्यो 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 होइन, त्यो सक त्यो के अरे त्यसमा ग्रिस हुनुपर्छ अरे के, तर त्यो मेरो चाहिँ ग्रिस चाहिँ सुकिसकेको छ क्या, त्यो हाल्न मिल्दैन नि, त्यो सकै त्यो नयाँ किन्नुपर्छ क्या, त्यो सकमै हुन्छ नि त, सकमै हुन्छ नि त।
जति वर्ष पुरानो भयो भने चलिरहेको छ भने त। अनि हाल भन्ने नि त त्यसलाई। ल सक सर्भिस गर्न मिलिहाल्छ नि दाइ। सस्पेन्सन सर्भिसिङ गर्छ त।
अनि फेर्दै गयो भाइ ए भनेर
त्यसले गर्नु पर्दैन चाहिँ ग्रिस हाल्दै।
अहिले बसी भित्राउन गाइस। गाइस जिममा आइपुग्यो हामी। कहाँ हो भाइ, कहाँ हो? क्रेजी रहेछ, जिममा आइपुग्यो गाइस। लास्ट भोक लाग्यो यार। हिजो करेन्ट 3X खाएको।
3 इयर्स।
अँ 3X हुँदो रहेछ नि त।
करेन्ट चाहिँ करेन्ट त पिरो नहोला दाइ, त्यो बुलडग र
अँ त्यो पिरो भएन, त्यो ओठ मात्रै पोल्यो।
त्यो बुलडग 2X खानु न।
त्यो त खान्छु नि मैले, तर अनि 3X try गरिदिएको कि।
मैले 3X हिजो अस्ति हिजो बिहान कि कहिले खाएको कि। ओहो,
आजकल त लास्ट पिरो लाग्छ हौ मलाई त्यो 2X पनि यार।
मलाई त्यो पिरो लागेको छ अहिले त।
पहिला त डेन्जर खाइदिन्थ्यो, पिरो लाग्थेन, अहिले त डेन्जर पिरो लाउनु थाल्यो भनेको त्यो त।
मैले खाइदिन्थेँ कि झन् त्यो सबै सस हाल्ने क्या दाइ।
त्यही त मैले पनि सब हाल्छु, मैले त दुइटा खाइदिन्छु यार त्यो त।
बुलडग 2X
अँ दुइटाको दुइटै सस हाल्ने कि अनि आमा धत्तेरिका।
दुइटा चाहिँ होइन, मैले चाहिँ अब एउटा एउटा कालीले एउटा मैले एउटा खान्छ नि त।
अनि खायो, खानेमा चाहिँ केही हुँदैन, अनि भरे काम आउनुमा बल्ल अनि यस्तो पेट दुख्छ, हक्स हान्दा हान्दा ढिलो भइदिन्छ। अनि कसो भनेको अघि पनि आएर करेन्ट खाएर भ्याइ हिजो खाएको हक्स हानेर गएको नि त। अनि म त डेन्जर रहेछ, घर नि हानेर यहाँ आएर नि हान्यो हक्स, क्रेजी रहेछ। डेन्जर भोक लाग्यो यार, आज त भातै खान्छु घर गएर। बाटो बिर्सेको नि त सरले, जिमको बाटो बिर्सेको नि त। वेट नाप्नु नि त सर, ल वेट कति रहेछ सरको वेट? जुत्ता त्यो 2 पाउन्डको जुत्ता खोल्नु
खोलेर नाप्नुपर्छ।
हो, 141, 140।
दुब्ला छ।
जुत्ता खोल्नु नि सर, जुत्ता खोलेर। क्रेजी रहेछ। म चाहिँ कति भएर चाहिँ गाइस? 159, 159 है, 158 भएछ अरे म त।
त्यो बिग्रियो कि
यस्तो 2 किलोको चेन लाउँदा पनि यार। 158, 158.6। नाप त भाइ तिम्रो।
162 हो क्या म त फिक्स।
दुई बढी हो कि तिमी? ए भन्दैछु त मैले, भन्दैछु त मैले।
गेम खेल्ने हो
अहिले भरे बेलुका अँ त्यहीँ इरीमा 6:30 बजे आउने हो खेल्न तपाईँ?
बेलुका? केमा कहाँ कति बजे?
ए बेलुका साँझ साँझ सुत्दैन भने तपाईँ अनि आयो भयो त अनि। क्रेजी रहेछ। त्यही त, ह्याट्रिक डबल ह्याट्रिक हान्ने होला नि सर आज त अनि खेल्न आयो भने त। क्रेजी रहेछ। ल गाइस, अब हामी यसो गर्छौँ। सर त सुरु गरिसक्यो नि, आमामामा है तेरिका, क्रेजी रहेछ। ल गाइस, जिम पनि गऱ्यो गरेँ के भन्ने, अलिअलि गरेको होइन। अब उता जानु पर्ने भयो नि त गाइस, गाडी बनाउन फेरि। यो गाडी पनि यार छ्याक्कसम भनेको। त्यो गाडी बनाउने पनि क्रेजी हो क्या। सुरुमा सक हो, सक कराएको भन्छ, सक फेऱ्यो, अनि फेरि आवाज आयो, अनि अहिले त फेरि इन्जिन माउन्ट हो भन्छ। फेरि इन्जिन माउन्ट भने त्यो इन्जिन त्यो अड्काउने कुरा क्या। मलाई पनि त्यस्तै लागिरहेको छ, किनकि अब ब्रेक हान्दाखेरि ख्याट्याट्याट्ट कराउँछ क्या त्यो, के अरे फलाममा ठोक्यो जस्तो क्या। त्यो इन्जिन माउन्टमा चाहिँ त्यो के अरे हाइड्रोलिक हुन्छ क्या गाइस होइन। हाइड्रोलिकले अनि त्यो के अरे एब्जर्ब गर्छ क्या गाइस, त्यो के अरे यस्तो के अरे के भन्छ त्यसलाई यार, त्यो बाउन्स के बाउन्स हुँदाखेरि गाडी के अरे इन्जिन त्यो हल्लिँदाखेरि के भने मैले जस त्यसले त्यो सक एब्जर्ब गर्छ क्या त्यो, अब हुन्छ नि त, अब के अरे कुसन गर्छ क्या इन्जिनलाई क्या त्यो माउन्टले होइन। अनि त्यो माउन्टको माउन्ट लिक भयो अरे क्या त्यहाँ, किनकि त्यो हाइड्रोलिक हुन्छ क्या, अनि त्यो भएर अनि त्यो फेर्ने हो पर्ने छ गाइस है। अब गाडी त्यहाँ छोडिदिन्छु, अनि भाइले मलाई घर छोडिदिन्छ। अब अनि त्यसले कतिखेर बनाउँछ, अनि त्यतिखेर लिन जान्छु म अनि बेलुकातिर है त गाइस। ल पिस आउट, अर्को भ्लगमा भेटौँला।